मुसिकोट नगरपालिका वडा नम्बर 1 अरेवामा रहेको मङ्गले परिवारको घरमा हामीहरू उपस्थित भएका छौँ। यो घर बाँस तथा काठका फ्ल्यागहरूले बारेर बनाइएको छ। यसरी बनाइएको घर वर्षायामको समयमा तथा अरू समयमा पनि पानी पर्दा र हावाहुरी चल्दा मङ्गले दर्जीको परिवार राम्रोसँग आफ्नो घरमा बस्न सक्दैन। कहिले पानीले भिजाउने त कहिले हावाहुरीले समस्या सिर्जना गर्ने गरेको छ। यो घरमा रहनुभएका वयोवृद्ध 86 वर्षीय मङ्गले दर्जी या मङ्गले परिवारसँग हामीहरू केही कुरा गर्न गइरहेका छौँ। उमेरले उहाँ आफ्नो जीवनको उत्तरार्धमा प्रवेश गरिसक्नु भएको छ, तैपनि कपडा सिलाउनेदेखि कपडामा बटन लगाउने सम्मको काम उहाँले गर्दै आउनुभएको हामीहरूले देख्न पायौँ। नमस्कार, तपाईँको घर यसरी काठले अनि यो बाँसले बारेर बनाइएको रहेछ।
हजुर।
पानी आउँदा हावाहुरी चल्दा कतिको समस्या हुन्छ?
भएको समस्या अहिले भएको यस्तो थियो लगाएको यो त सबै बतासले फेरि भित्रबान हालेर त्यहाँदेखि बाँस हाल्छ त यिनी गराएर अब दुईवटा महिनालाई बस भनेर बसिरहेको। अब बनाउने उपाय यस्तै छ।
तपाईँका छोराछोरी छोराहरू कतिजना हुनुहुन्छ?
छोराहरू त तिन भाइ हुन् के अरे, एउटा गयो अरे, दुईवटा छन्।
भनेको एकजनाको मृत्यु भयो, अरू दुई भाइ छोराहरू तपाईँसँगै बस्नुहुन्छ कि अलग्गै बस्नुहुन्छ?
बाह्र अलग अलग हुन्, दुई टिका हुन्।
हजुर हजुर।
अब यसमा भएको छोरो बित्यो अरे, नातिहरू छन्। अब उनी छोराहरूले अब आफ्नो तिठा गरेर बसेका छन्। ए ध्रुव।
उहाँ अत्यन्तै वयोवृद्ध अवस्थामा हुनुहुन्छ र आफ्नो छोरा ध्रुव परिवारसँग बसोबास गर्दै आउनुभएको थियो।
ध्रुव ध्रुव।
तर ध्रुव परिवारको पनि मृत्यु भएपछि यो परिवारलाई स्याहार सुसार गर्ने, यो परिवारका आवश्यकता परिपूर्ति गर्ने काममा ठुलो समस्या सिर्जना गरेको छ। उहाँको भनाइअनुसार यसरी बनाइएको घर जुन आफैले बनाउनु भएको हो, यस्तो घरमा खास गरी पानी पर्दा र हावाहुरी चल्दा बस्न निकै गाह्रो हुन्छ। कैयौँ पटक यो माथि लगाइएको जस्ता हावाले उडाएर लगेको उहाँले बताउनुभयो। पौदी अरेवा एउटा त्यस्तो ठाउँ हो जहाँका मानिसहरू आर्थिक रूपले पनि अधिकांश मानिसहरू सक्षम छन् र शैक्षिक दृष्टिकोणले पनि राम्रो प्रगति गर्न सफल भएको यो गाउँभित्र एउटा यस्तो घर छ जुन घरमा वर्षायामको पानी र हावाहुरीबाट यहाँ बस्ने परिवारका सदस्यहरू सधैँ पीडित हुनुपर्दछ। घरमा भएको एउटा छोराको पनि मृत्यु भइसकेकोले 86 वर्षीय यी वृद्ध बुवालाई सधैँ समस्या सिर्जना हुने गरेको छ। छोराको मृत्युले उहाँलाई थप चिन्ता र तनाव दिने गरेको छ। यसैबीच हामीहरूको बिचमा यही अरेवामा जन्मिनु भएर नेपाली कङ्ग्रेसको सक्रिय राजनीति गर्दै आउनुभएका युवा दामोदर भूषाल पनि हुनुहुन्छ। म उहाँसँग केही कुरा गर्न गइरहेको छु। दामोदरजी नमस्कार।
ल धन्यवाद मोहनजी।
तपाईँको आफ्नै जन्म ठाउँ यो पौदी अरेवा, तपाईँको बुवा पनि नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको पार्टी सभापति हुनुभयो अनि तपाईँ पनि क्षेत्रीय सभापति हुनुभयो, तर तपाईँहरूको गाउँ बस्तीभित्र यसरी यो हदसम्मको दरिद्रता देख्दा कतै कतै आफूले गरेको राजनीतिप्रति पश्चाताप लाग्दैन?
स्वाभाविक छ कि हामीले जस्तो खालको समाज निर्माण गर्न सक्नु पर्थ्यो त्यो निर्माण गर्न सकेका छैनौँ। हाम्रा समाजमा रहेका मान्छेहरूको आधारभूत आवश्यकताहरू पुरा गर्न नसक्दा यो स्थिति देख्नु पर्दाखेरि मलाई कहिलेकाहीँ भक्कानिएर पनि आउँछु। म वामी टक्सार जाने क्रममा अलि पर पुगिसकेका थिएँ र उहाँलाई नभेटिकन जाँदै गर्दा मेरो यात्रा अपुरो हुन्छ भनेर म फर्केर आएको छु। र यो हाम्रो अभियान सैद्धान्तिक मात्रै बनेर भएन, व्यावहारिक बन्न जरुरी छ। र तपाईँको यो सञ्चार माध्यम मार्फत म समग्र पौधीवासी, मेरा देश विदेशमा रहनुभएका भाइ साथीहरूमा निवेदन गर्न चाहन्छु कि हामीले यो टहरोलाई कम्तीमा जसले हाम्रो बाल्य अवस्थामा हामीलाई भोटो सिलाएर सहयोग गर्नुभयो, हामी पढ्ने बेलामा ड्रेस सिलाएर सहयोग गर्नुभयो, हाम्रो दैनिकीलाई अत्यन्त नजिकबाट सहयोग पुर्याउनु भएको यो परिवारको ज्येष्ठ नागरिक हामी सबैका हजुरबा हुनुहुन्छ, उहाँलाई सेवा गर्न पाउनु हाम्रो भाग्यको कुरो पनि हो। म आज तपाईँहरूको बिचबाट एउटा प्रण गर्छु, मैले केही आर्थिक सहयोग उहाँलाई गर्छु र अरू साथीहरूलाई पनि यसमा जुट्नका निमित्त निवेदन गर्दै यो घर अर्को 6 महिनाभित्रमा एउटा चाहिँ व्यवस्थित राम्रो चाहिँ सम्पन्न घर नबनाए पनि कम्तीमा आँधी हुरी र चाहिँ पानीबाट बच्न सक्ने घर निर्माणमा हामी सबै जुटौँ। मोहनजी, तपाईँले यो मेरो सन्देश मेरा सबै यस पौधीवासी जो विदेशमा रहनुभएको छ स्पेसल्ली उहाँ भाइ साथीहरूमा पुर्याइदिनु होला। थोरै थोरै रकमले हामी यो निर्माण गरौँ। म आजका दिनमा यो घर निर्माणका निमित्त सहजता पुगोस् भनेर 10,000 रुपियाँ दाम प्रदान गर्ने चाहिँ यो निर्माणका निमित्त अभियान सञ्चालन गर्न सहयोग पुगोस् भनेर घोषणा पनि गर्छु। यही कुरा तपाईँले एउटा अभियान विभिन्न ठाउँमा सहयोग जुटाएर घरहरू निर्माण गर्नेमा योगदान पनि पुर्याउनु भएको छ। यहाँ तपाईँलाई यो सफलता मिल्नेछ, म शुभकामना पनि दिन चाहन्छु। म अहिले चाहिँ त्यस्तो दुखी हुने कुरो छैन। त्यो ध्रुव गए पनि हामी थुप्रै ध्रुवहरू छौँ।
उहाँलाई केही खाद्यान्नमा सहयोग पुगोस् भन्ने उद्देश्यले हाम्रो नेपाली कङ्ग्रेसका युवा नेता दामोदर भूषालजीले केही आर्थिक सहयोग गर्नुभएको छ। बुवा, तपाईँलाई यहाँको सरकारले या यहाँको समुदायले के गरिदियोस् जस्तो लाग्छ?
केही पनि लाग्दैन। के गरेर दियो सर सस्तो लाग्ने ए हजुरहरू जस्ता आए 2-4 रुपियाँ लो खाऊ भनेर भन्छन्, अरूले केही पनि उ गरेको छैन।
अनि तपाईँको खास समस्या त हुन त छोरा पनि हुनुहुन्न, त्यो पीडा पनि तपाईँसँग छ, तैपनि तपाईँको खास समस्या भनेको यो घर देखियो, घरमा राम्रोसँग बस्न सक्नुहुन्न। यो घर बनाउन, अर्को नयाँ घर बनाउन पाए अलिक राम्रो हुन्थ्यो जस्तो त लाग्दो हो नि तपाईँलाई।
लागेको छ के सर, अब के गरौँ, लाएर त्यसै अत्तिएर फुक्ले अत्तिएर भनिन्छ, हातमा केही छैन। त्यो सरकारले दिन्छ भनेर फङ्गाली यहाँ टक्सार हुँदी त्यहाँ पनि खै केही केही काम लागेर चलेन। त्यही रोइ रोइ गरेर चट्टै नभएर सल्ली पिरली ल्याएर आए पनि अहिले अर्का कसैको फालेको कसैको राखेको टिनका छोत्रा पनि ल्याएर हालेको छु यहाँ।
घर बनाउनलाई हामी सबै जुटेर
सम्पन्न ठाउँभित्र रहेको यो विपन्न परिवारलाई
मजाले अर्को पटक आउँदा अरू थुप्रै बुझ्नुभयो न, मलाई आएर
हामीहरूले सहयोग गर्न सक्यौँ भने कमसेकम यो बुढेसकालमा 86 वर्षको उमेरमा यो घरका यी बुवा सुरक्षित तरिकाले आफ्नो घरमा बस्ने थिए।
अहिले सम्भवतः अरियामा उहाँ सबैभन्दा सिनियर सिटिजन हुनुहुन्छ। यो हामी सबैका हजुरबा ठानेर मेरा सबै युवा साथीहरू र मोहनजी, तपाईँको युनेस्को क्लब, अरू जति पनि साथीहरू हुनुहुन्छ उहाँमा एउटा चाहिँ सन्देश प्रवाह गरेर यो मानवीय ग्राउन्डमा हामीले सहयोग गर्न जरुरी छ। हामी प्रतिबद्ध रहौँ कि अबको 6 महिनाभित्रमा तपाईँको घर सबै साथीहरूको सहयोगमा, हामी कोही व्यावसायिक मान्छे पनि होइनौँ, हामी तपाईँहरू जस्ता मान्छेलाई दुःख परेको बेलामा सहयोगका निमित्त साथीहरूलाई आह्वान गर्ने, सबै साथीहरूको सहयोग जुटाएर यस्ता घरहरू बनाउनका निमित्त पनि हामीले भूमिका खेल्नुपर्छ भन्ने लागेर आज मैले मोहनजीलाई चाहिँ यहाँ जाउँ भनेर भने। मोहनजीले यस्ता अभियानहरू चलाउनु भएको छ धेरै ठाउँमा र अस्ति मात्रै चाहिँ सत्यवती गाविसमा त्यत्रो क्षति भयो। संसारभरि रहेका गुल्मेली र हाम्रा चाहिँ युनेस्को क्लब मुसिकोटसँग जोडिएका साथीहरूले सहयोग गरेर त्यहाँ 4-5 लाखको सहयोग उहाँहरूले पुर्याउनु भएको छ। त्यसै गरिकन यो सहयोगमा पनि, यो अभियानमा पनि हामीलाई सफलता मिल्छ। ढुक्क हुनुहोस्।
हुन्छ हुन्छ।
तपाईँ एउटा ध्रुव र तिन भाइ छोराको मात्रै बाउ होइन, हामी सबैको बाउ हो, अभिभावक हो तपाईँ।
हो।
तपाईँले आफ्नो व्यक्तिगत काम नभनेर हामीलाई सहयोग गर्नुभएको छ हिजोका दिनमा र हामी अब तपाईँको रक्षा गर्ने हाम्रो दायित्व हो।
हो। हो।
म उता जान लाग्थेँ तमघास, सोचेँ तपाईँलाई नभेटिकन जाँदा मलाई चाहिँ।